नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री शरद। यो जाडोको मौसममा आज पनि हामीले विशेष अतिथिलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ नेपाल सरकारका विशिष्ट श्रेणीका पदस्थ पनि हुनुहुन्छ र त्योभन्दा पनि उहाँले आफूलाई त्यो पदमा चाहिँ पछाडि राखेर आफूलाई एउटा असल साधक, अझ असल भन्दा पनि आफूलाई अति नै जिज्ञासु भन्न रुचाउनुहुन्छ उहाँले आफूलाई, र उहाँलाई हामीले स्टुडियोमा निम्ता गरेका छौँ। र उहाँको जति प्रशंसा गरे पनि कमी नै हुन्छ जस्तो लाग्छ मलाई, किनभने 24 घन्टाको जुन समय अवधि छ त्यो 24 घन्टाको प्रत्येक व्यक्तिको समय अवधिमा आफूले सरकारी सेवामा कार्यरत जुन किसिमको समय छ त्यो पनि समय चाहिँ खर्च गर्नुभएको छ, अर्पिनु भएको छ, आफ्नो परिवारको लागि पनि समय अर्पिनु भएको छ र बिहान प्रत्येक दिन बिहान 5 देखि 6 बजीसम्मको उहाँले कैयौँ व्यक्तित्वहरूको लागि चाहिँ नि योग साधना सिकाउनु पनि हुन्छ। त्यसले गर्दा उहाँको यो व्यस्तताको बावजुद जुन साधनामा लागिरहनु भएको छ, साँच्चीकै यस्तो व्यक्ति चाहिँ हाम्रो समाजमा एउटा प्रेरणाको रूपमा चाहिँ रहनुहुन्छ भन्ने हाम्रो ठम्याइ र बुझाइ छ। त्यसैले आज हामीले उहाँलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ बिन्दा आचार्यज्यू। स्वागत छ यहाँलाई।
नमस्कार, हरिओम।
हरिओम। हजुर, यहाँको परिचय आफूले आफूलाई कसरी चिनाउनुहुन्छ?
यहाँले जस्तै म पनि प्रार्थनाबाट सुरु गर्न चाहन्छु।
कृपया।
ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। यहाँ र म बीच हुन गइरहेको संवादले हामीलाई असत्यबाट सत्यतर्फ लैजाओस्, अज्ञानताबाट उज्यालो ज्ञानतर्फ लैजाओस् र हामीलाई मृत्युरूपी भयबाट त्यो अमृततर्फ लैजाओस्, म यही कामना गर्दछु। मेरो नाम बिन्दा आचार्य हो। म आफूलाई अध्यात्मको विद्यार्थी, योग ध्यानको साधक, एक राष्ट्र सेवक भन्न रुचाउँछु।
हजुर, राष्ट्र सेवकमा चाहिँ हजुरको अहिले भनौँ न तत्काल हजुरको कार्यरत भइरहेको अवस्था पनि हजुरले बताइदिनु भयो भने हाम्रो दर्शकहरूलाई।
नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत एउटा तालिम केन्द्र छ भैँसीपाटीमा, जसको नाम हो व्यावसायिक तथा सिप विकास प्रतिष्ठान। म त्यसमा निर्देशकको रूपमा कार्यरत रहेको छु। साथमा म जीवन विज्ञान प्रतिष्ठान, जो एक आध्यात्मिक संस्था हो, जसले योग ध्यानको माध्यमद्वारा हरेक मनुष्यको जीवनमा सुख शान्ति र समृद्धि ल्याउने सपना देखेको छ, त्यो संस्थामा म एउटा योग प्रशिक्षकको रूपमा पनि काम गरिरहेको छु। र म एउटा सामान्य व्यक्ति हो जसले योग ध्यानमा रुचि राख्दछ र आफ्नो जीवन वृत्ति पनि चलाइरहेको छ। हजुर,
थुप्रै कुराहरू छन्। योग किन गर्ने, ध्यान किन गर्ने?
वास्तवमा यो योग ध्यानको महत्त्वको बारेमा मलाई थाहा थिएन। जुन बिन्दुबाट म यसतर्फ आकर्षित भएँ, मैले सुरुवात गरेँ योग गर्न, ध्यान गर्न, त त्यही बिन्दुबाट सुरु गर्दाखेरि यसको महत्त्व पनि साथसाथमा झल्किन्छ जस्तो लाग्छ मलाई। म केही शारीरिक समस्या, रोग व्याधिहरूबाट ग्रस्त थिएँ, तीबाट मुक्त हुन चाहन्थेँ। सँगसँगै त्यसैसँग रिलेटेड के भनिन्छ भनेदेखि शरीरमा लाग्ने करिब 80% प्रतिशत रोगहरू मनको कारणले लाग्दछन् भनेर भनिन्छ। सायद ती शारीरिक समस्याहरूमा मनको समस्या पनि जोडिएको थियो कि सायद, होइन? त केही मानसिक तथा शारीरिक समस्याहरूबाट मुक्ति पाउनका लागि पक्कै त्यहाँ कुनै आध्यात्मिक संस्थामा, योग ध्यान गराउने संस्थामा जाँदा म योबाट मुक्त पो हुन्छु कि, त्यहीबाट उन्मुक्ति पो पाउँछु कि, त मैले जीवनमा केही आनन्द खुसीको अनुभव गर्न, शान्तिको अनुभव गर्न पाउँछु कि भनेर म जोडिएको थिएँ। त वास्तवमा योग ध्यान पनि हाम्रा जीवनमा हामीले भोगिरहेका समस्याहरू, चाहे ती शारीरिक हुन्, चाहे मानसिक हुन्, चाहे भावनात्मक हुन्। अध्यात्मले भन्छ तीन प्रकारको दुःख हुन्छ जीवनमा, आदि भौतिक दुःख, आदि दैविक दुःख र आध्यात्मिक दुःख भनिन्छ। ती दुःखबाट मान्छेले यसरी त बुझेको हुँदैन क्याटेगोरिकल्ली, यो मेरो यो दुःख यो हो भन्ने, तर वास्तवमा त्यो सबै दुःखको निवारणका लागि चाहिँ ध्यान गर्नुपर्ने रहेछ, योग गर्नुपर्ने रहेछ। यहाँ फेरि योग पनि भनिएको छ, ध्यान पनि भनिएको छ। त योगभित्रै ध्यान पनि पर्दछ। हाम्रा महर्षि पतञ्जलीले भन्नुभएको छ, अष्टाङ्गिक योगको कुरा गर्नुहुन्छ उहाँले। त योगभित्रै यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, त्यसैको एउटा अङ्ग हो त्यो भित्र ध्यान। र हाम्रा जीवन विज्ञानका गुरुदेवले पनि भन्नुहुन्छ सबै समस्याको समाधान छ, त्यो हो ध्यान भन्नुहुन्छ। वास्तवमा योग ध्यान आफ्ना सबै सारा समस्या, दुःख, पीडा, अशान्ति, बेचैनी, छटपटीहरूबाट मुक्ति पाउनका लागि र एउटा मनुष्य जस्तो हुनुपर्ने हो उसको मूल स्वभावमा फर्किनका लागि, त्यति मात्रै होइन आफूलाई चिन्नका लागि, त्यति मात्रै होइन आफ्नो मूल स्वभावलाई पहिचान गर्नको लागि, आफ्नो मूल स्वभावमा स्थित हुनका लागि, आफ्नो स्वमा स्थित हुनका लागि, स्वमा स्थित हुनु नै स्वस्थ हुनु हो, त त्यसका लागि योग ध्यान गर्ने। त्यति मात्रै होइन, आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नका लागि, आफ्ना सम्भावनाहरूलाई चिन्नका लागि, आफूलाई केले चलाइरहेको छ आफ्नो सफ्टवेयर थाहा पाउनका लागि। त्यति मात्रै होइन, म किन जन्मिएँ, म के का लागि जन्मिएँ र मैले के कर्तव्य निर्वाह गर्नुपर्छ, मेरो धर्म के हो, मेरो के कर्तव्य कर्म हो मनुष्य भएर जन्मिसकेपछि, म मनुष्य को हुँ त भन्ने कुरा, यी सबै यावत कुराहरू चिन्नका लागि, जसलाई पराज्ञान भन्छ अध्यात्मले, त्यो आत्मबोध गर्नका लागि, त्यो स्वयंको बोध गर्नका लागि योग ध्यानमा जोडिनु जरुरी छ। त्यसैका लागि योग ध्यान गर्नुपर्छ। अब त्यति मात्रै होइन, अझै जसले पाएका छन्, त्यो अनुभूति गरेका छन्, उनीहरूले भन्छन् तिमी त मनुष्य त परमात्मा तुल्य बन्न सक्छ, देवता तुल्य बन्न सक्छ, सारा दैवी गुणहरूले सम्पन्न बन्न सक्छौ, त्यसका लागि योग गर्ने, त्यसका लागि ध्यान गर्ने भनेका छन् जान्नेहरूले। त वास्तवमा एउटा मनुष्य जो भित्र एउटा जीवात्मा छ, जुन जीवभित्र एउटा आत्मा छ, त्यो आत्मा परमात्मा तुल्य बन्नका लागि पनि वा गर्ने बन्ने माध्यम भनेकै योग हो, जोडिनु हो, ध्यान हो। वास्तवमा ध्यान हो, मलाई त्यस्तो लाग्छ।
यति सुन्दर वाणी प्रस्तुत गरिरहनु भएको छ। हजुर आफूलाई चाहिँ कुन स्टेजमा पुगेँ जस्तो लाग्छ हजुरले आफूले आफूलाई?
वास्तवमा अध्यात्म भनेको न आदि न अन्त, जसको कुनै कहिले सुरुवात भयो यो सनातन भनिएको छ, त कहिले अन्त हुन्छ भन्ने, जसको आदि र अन्त छैन भने त्यसको मापन गर्ने पनि कुनै त्यस्तो यन्त्र अहिलेसम्म बनिसकेको छैन। हो, मापन गरिन्छ, स्वास्थ्य कस्तो छ भनेर मापन गरिन्छ, मान्छे कतिको खुसी छ, आजकल ह्याप्पिनेस हार्मोन पनि चेक गर्ने मेकानिजमहरू पनि आएको छ। मान्छे कतिको प्रेमल छ भन्ने कुरा अनुभव गर्न सकिन्छ, मापन पनि हुने गरेको छ। त त्यसै गरी मान्छे कतिको सफल छ भन्ने कुरा भौतिक मापन, उसको बाहिरी भौतिकताको प्राप्तिबाट पनि मापन गर्ने गरिन्छ। हामी सामान्यतया यत्तिको मान्छे चाहिँ सफल, उसको जीवन सफल छ भन्ने मापन गर्न सकिन्छ। तर अध्यात्ममा चाहिँ सफलता मात्रै होइन कि सार्थकता, जीवनको सार्थक, ऊ कतिको सार्थक जीवन बाँच्यो, ऊ कतिको धन्यताको जीवन बाँच्यो, ऊ कति शान्तिले भरिएर बाँच्यो, ऊ कति आनन्दित र खुसी छ, ऊ कति सेवा गर्न, आफू लगायत अरूको पनि कल्याणको कर्ममा प्रवृत्त हुन सकेको छ। यस्ता यस्ता गुणबाट मापिने भएकोले, वास्तवमा गुणबाट मापिने हो, सङ्ख्याबाट होइन कि गुणबाट मापिने भएको कारणले यो मापन गर्न कठिन छ। र यो मलाई लाग्छ यसमा धेरै चर्चा गरिरहनु उपयुक्त हुन्छ जस्तो लाग्दैन। र यसको मापन गर्ने उपाय भनेको स्वमूल्याङ्कन हो। स्वमूल्याङ्कनबाट म कतिको बिहान, हरेक दिन बिहान उठ्दा ममा प्रसन्न भएर उत्साह जोस जाँगरले भरिएर केही गरौँ भन्ने हुटहुटीबाट म अथवा म बिउजिन्छु कि बिउजिन्न, बिउजिसकेपछि मेरो मनस्थिति कस्तो हुन्छ, ममा कस्ता भावनाहरू आउँछन्, ममा कस्ता विचारहरू उठ्छन्, म कतिको शान्त छु, मलाई मानिसहरू देख्दा कतिको हृदयमा प्रेम प्रकट हुन्छ, मलाई कर्ममा जाँदा काममा जाँदा आहा म काममा जान पाएँ, मैले आज सेवा गर्न पाएँ, मैले अझै राम्रो गर्न पाएँ हुन्थ्यो भन्ने भावना आउँछ कि आउँदैन म भित्र। म कर्म गर्दा मेरो अगाडि रहेका जो सेवाग्राही छन् तिनीहरूप्रति ओहो यिनीहरूको काम गरिदिन पाए हुन्थ्यो, थोरै भए पनि सेवा गर्न पाए हुन्थ्यो भन्ने भाव आउँछ कि आउँदैन। म मानिसहरूसँग व्यवहार गर्दा कस्तो व्यवहार गर्छु अनि म आफूले आफूलाई कस्तो सहज महसुस गरिरहेको छु कि छुइनँ, यस्ता यस्ता कुराबाट कि ससाना मसिना मसिना म कृतज्ञता भावले भरिन्छु कि भरिँदैन। कसैले दिइरहेको छ, प्रकृतिले दिइरहेको छ, व्यक्तिले मद्दत गरिरहेका छन् भने तिनीहरूप्रति म धन्यवादको भावले भरिन्छु कि भरिन्न भन्ने कुराले हामी मापन गर्न सक्छौँ। मापन भन्दा पनि यसलाई महसुस गर्न सक्छौँ भन्नुपर्छ होला, त्यस्तो लाग्छ।
हजुरले जुन सेवाको कुरा गर्नुभएको छ होइन, हजुर जुन भनौँ न एउटा सरकारी सेवामा जुन हुनुहुन्छ, व्यक्तिहरूको मान्छेहरूको सेवा गर्ने उसमा हजुर ध्यान भनौँ न हजुर कति समय भयो हजुर यो अध्यात्म क्षेत्रमा लाग्नु भएको या ध्यान गर्न लाग्नु भएको, त्योभन्दा पहिलाको हजुरको सेवा र अहिले जुन भनौँ न यो आध्यात्मिक जीवन पछिको सेवामा चाहिँ कस्तो फरक महसुस गर्नुभएको छ?
एकदमै त्यो भनौँ न एकदमै महसुस गर्न सकिने खालको फरकपनको अनुभव गरेको छु मैले। जस्तै म पहिला जब यो यसमा यो योग ध्यानमा रुचि जागेको, अध्यात्मतर्फ रुचि जागेको र अभ्यास साधना गर्न थालेको र गर्ने बहानामा अरूलाई पनि यसमा मद्दत गर्न थालेको करिब 7 वर्ष भयो। त्योभन्दा अगाडिको जीवन र अहिलेको जीवनमा मैले धेरै फरक अनुभव गरेको छु। जस्तो त्यति बेला म जति बेला म योग ध्यान गर्दिनथेँ, म धेरै लामो समयसम्म सुत्थेँ, 8-9 घन्टा म सुत्दाखेरि पनि म जब बिउजिन्थेँ, बिउजिँदा मलाई त्यो एक प्रकारको तरोताजापनको अनुभव हुँदैन थियो, अल्छी र आलस्यताले नै गाँजिरहेको अनुभव हुन्थ्यो। अनि जुन स्थितिमा जुन परिवेशमा म बाँचिरहेको थिएँ, मेरो परिवार, मेरो कार्यालय, त्योप्रति धेरै गुनासाहरूले म भरिएको थिएँ। म त्यति धेरै हुन्छ नि हृदयमा प्रेम अथवा त्यो एउटा हामी सँगै साथै छौँ भन्ने भावना त्यसमा कम थियो। अनि म जब केही ममा जिम्मेवारीहरू आउँथे, आउँदाखेरि म त्यसलाई बर्डनको रूपमा, बोझको रूपमा ठान्थेँ। भनेदेखि जब म यो योग ध्यान गर्न थालेँ, सायद ध्यान गर्ने व्यक्तिको निन्द्राको क्वालिटी चाहिँ अत्यन्त उच्च स्तरको हुन्छ, गहिरो र मिठो निन्द्रा लाग्छ भनिन्छ, त्यसले गर्दा धेरै सुतिराख्नु पर्दैन भनेर भनिन्छ र हो पनि रहेछ। मैले यो आफैले आफ्नो जीवनमा अनुभव गरेको कुरा हो। पहिला 8-9 घन्टा सुत्दा पनि मैले तरोताजा, एउटा भित्र तृप्त, उठ्दाखेरि बिहान एउटा नयाँ नौलोपनको अनुभव गर्छु अहिले त त्यति बेला गर्दिनँ थिएँ। त्यति बेला सधैँ त्यो एक प्रकारको एउटा शरीरमा मनमा एउटा त्यो फ्रेसनेस थिएन। त अहिले चाहिँ 5 घन्टा 4 घन्टा सुत्दाखेरि पनि त्यो खालको अनुभव हुन्छ। भनेपछि एकातिर जुन धेरै समय एउटा तमोगुणले ढाकेको अवस्था भनिन्छ, तमोगुणीको विशेषता भनेको चाहिँ प्रमाद भन्छ, खालि रमाइलो गर्न मात्रै मन लाग्ने, खालि इन्द्रिय सुखतर्फ मात्रै दौडिरहने, कसरी म राम्रो देख्न सक्छु, कसरी मलाई मिठो मिठो स्वाद भएको खानेकुरा चाहियो, स्पर्श सुख चाहियो, मेरा भनौँ न आफूलाई रमाइलो लाग्ने कुरा मात्रै प्रमाद भन्छ। प्रमाद, निन्द्रा र आलस्यताले गाँजेको अवस्था थियो। अनि कामलाई पनि बोझको रूपमा ठान्थ्यो भने अहिले कामलाई, कर्मलाई, ओहो यो त मेरो, मलाई कत्रो भाग्यले यो भूमिका निभाउने जिम्मेवारी आइपर्यो, यो त मैले गर्नुपर्छ, यसले मेरो त क्षमता बढाउँछ नि, यो कर्म गर्दा त मेरो आफ्नै इनर क्यापासिटी बढेर आउँछ नि, त्यो काम गरिसकेपछि मेरो चेतनाको पनि त विकास हुन्छ नि, विस्तार हुन्छ नि, मेरो झन् मलाई त्यो विषयवस्तुप्रति एकदम स्पष्टता हुन्छ नि त भनेर जुन समय पनि निन्द्रा कम भएको कारण, निन्द्रा कम सुत्ता पनि पुग्ने कारणले समय बचत हुने भयो।
बचत भयो, हजुर।
हरेक दिन उठ्दा फ्रेस तरोताजाको अनुभव गर्ने भयो। काममा जाँदा पनि, काम जिम्मेवारी निभाउँदा पनि ओहो यो जिम्मेवारी त वास्तवमा मलाई त कत्रो उसले सौभाग्यले प्राप्त भएको भनेर त्यो कामप्रति मेरो अत्यन्त प्रेम हुने भयो। त्यसमा सँगसँगै आफूलाई सम्झिँदै आफ्नो जुन एउटा स्वको बोध गर्दै गर्दै गरिएको काम यो मेरा लागि होइन है, मलाई यो अस्तित्वले, प्रकृतिले, मलाई यो समाजले यही भूमिका दियो त म यसलाई यो निभाउँदैछु भनेर आफ्ना लागि होइन कि म यो संसारकै लागि काम गरिरहेको छु भनेर त्यो भावले कृतज्ञताले भरिँदै कुनै बोझको अनुभव नगरिकन त्यो भूमिकाहरू निभाइँदो रहेछ। कार्यालयको काम गरौँ, चाहे सेवाको आध्यात्मिक संस्थामा काम गरौँ, चाहे घरमा काम गरौँ, तिनै ठाउँमा चाहिँ त्यो खालको एकदम खुसी भएर काम गर्ने त्यो खालको प्रवृत्ति चाहिँ नै बन्दो रहेछ।
ओके,
त्यो पहिला थिएन।
थिएन। ओके।
हजुर
अब हजुरले बिहान पनि दैनिक रूपमा चाहिँ हजुरले चाहिँ योग साधना पद्धति सिकाउनुहुन्छ जीवन विज्ञानको उसमा होइन? त्यो कस्तो किसिमको चाहिँ योग पद्धतिहरू, कस्तो कस्तो किसिमको चाहिँ ध्यानहरू सिकाउनुहुन्छ हजुरले, त्यसको बारेमा अलिकति प्रश्न दिनु।
हजुर, यो अब वास्तवमा सिकाउने भन्ने कुरा त केही पनि होइन, कसले पो कसलाई सिकाउने र हरेक व्यक्तिभित्र त्यो दिव्य ज्ञान, परम ज्ञान, योगको ज्ञान, ध्यानको ज्ञान छ, आत्मबोध गर्ने क्षमता हरेकभित्र छ। वास्तवमा यो एउटा प्रेरणा हो, प्रेरणाको कारणले हो, यो आफै गरिएको हो। वास्तवमा यो गराउने भन्ने कुरा भन्दा पनि यो स्वयं आफै गरिएको हो र त्यो गर्ने क्रममा आफू आफ्नो संस्थासँग जोडिएर आएका व्यक्तिहरूसँग सँगसँगै गर्ने हो। सहना भवतु सहनौ भुनक्तु सहवीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हामी एक अर्का सँगसँगै आएर सत्सङ्ग गरौँ न, सत्सङ्ग गर्दाखेरि हामी एक अर्काको आत्म उत्थान गर्नको लागि मद्दत गरौँ न भने हो। यो गुरु र चेला अथवा अनुयायी जो भन्छौँ हामी सँगसँगै एकअर्काको आत्म उत्थान गरेर त्यो परम चेतना, त्यो परम आनन्द प्राप्त गरौँ न, यो जीवनलाई सुन्दर बनाउँ न, यो जीवन र जगतलाई सुन्दर बनाउन भनिएको हो वास्तवमा।
कस्तो सुन्दर भाव।
यो भनिएको हो वास्तवमा यो। अनि अब यो आयो प्रसङ्ग जीवन विज्ञानमा धेरै सयौँको सङ्ख्यामा भौतिक प्रयोगशालाहरू छन् जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छन् र अनलाइन प्रयोगशालामा पनि छन्। कोभिडपछि अनलाइन प्रयोगशालाहरू खुले र यी चाहिँ यो विश्वभरिका मान्छेहरू, विभिन्न देशका मानिसहरू, विभिन्न तह र तब्काका व्यक्तिहरू यसमा जोडिएर योग र ध्यानको भरपुर, ऊर्जा ध्यानको भरपुर लाभ लिइरहनु भएको छ। हामी पनि हरेक दिन बिहान 5 बजेदेखि 6:30 बजेसम्म 90 मिनट हरेक दिन योग ध्यान गरिरहेका छौँ। जुन योग ध्यान 365 दिनै हुन्छ। जसरी हामी हरेक दिन भोजन गर्छौँ, जसरी हामी हरेक दिन निदाउँछौँ, जसरी हामी हरेक दिन काम गर्छौँ भने योग ध्यान पनि, अध्यात्म सत्सङ्ग पनि जीवनको पद्धति बन्नुपर्छ। यो होइन कि मेरो जीवनको पद्धतिलाई वा मेरो मार्गलाई नै छोडेर म योग ध्यानतिर जाउँ, त्यो सम्भव छैन, त्यो सबैका लागि सम्भव छैन। त मेरो जीवनमै, मेरो जीवनशैली, दिनचर्यामै योग ध्यानलाई, अध्यात्मलाई ल्याउनका लागि घरमै बसेर, आफ्नै कोठा चोटामा बसेर डिभाइसका स्क्रिनहरू खोलेर, ल्यापटप हुनसक्छ, मोबाइल हुनसक्छ, खोलेर म त्यहीँ ध्यान गरौँ, योग ध्यान गरौँ। अब यसको कसरी हुन्छ त भन्दाखेरि यसमा चारवटा आधार लिइएको छ। चारवटा आधार, हामीसँग के छ, हामीले खोजेको के हो र त्यसको पुल चाहिँ योग र ध्यानले कसरी बन्छ त भन्ने कुरा पहिला बुझ्यौँ भने हामी यसमा राम्रोसँग यसलाई अवलम्बन गर्न सक्छौँ। हामीसँग शरीर छ नि होइन, मन पनि छ, भावना छ र चेतना छ।
छ बकाइदा।
अब यो शरीर के, अब यो के बन्न चाहन्छु, पहिला छबाट है त, के छ, के बन्न चाहन्छु। शरीर छ, मन छ, भावना छ, चेतना छ। यो शरीर स्वस्थ बन्न चाहन्छ, यो बिहान उठेर बिहान नै त्यो विभिन्न स्वास्थ्यको कुरा, आरोग्यताको कुरा, योग आयुर्वेदको कुरा गर्ने, मर्निङ वाक गर्ने, जुम्बा जाने, जगिङ गर्ने, साइक्लिङ गर्ने, सबै के को लागि? स्वास्थ्यको लागि। यो शरीर स्वस्थ बन्न चाहन्छ, यो मन प्रसन्न बन्न चाहन्छ, यानि कि खुसी बन्न चाहन्छ, खुसी चाहन्छ यो मनले, यो भावनाले प्रेम चाहन्छ, प्रेमल बन्न चाहन्छ, प्रेमको आदान प्रदान चाहन्छ र यो चेतना प्रज्वलित बन्न चाहन्छ, प्रकाशित बन्न चाहन्छ। अब शरीर मन भावना चेतना छ, स्वस्थ, खुसी, प्रसन्न, प्रेमल र प्रज्वलित बन्न चाहन्छ। अब यसको पुलको काम योग र ध्यानले गर्छ। योग यानि कि योगासन, प्राणायाम, ध्यान। योग भन्ने चाहिँ तिनवटा र सत्सँगै सत्सङ्ग पनि छ, सत्सङ्ग पनि छ। अब के गर्छ? शरीर छ, स्वस्थ बन्न चाहन्छ, योगासन, योगाभ्यास, शारीरिक क्रियाकलाप। मन छ, खुसी प्रसन्न बन्न चाहन्छ, प्राणायाम, ब्रिदिङ टेक्निक त्यसले दिन्छ। विज्ञानले पनि भनिसक्यो, प्राणायाम गर्यो भने सेरोटोनिन हार्मोन जन्मिन्छ भित्रबाट, योगाभ्यास गर्यो भने इन्डोर्फिन हार्मोन जन्मिन्छ भनिसक्यो। त्यसलाई विज्ञानले पनि प्रमाणित गर्दै आएको छ। हाम्रा सन्त मुनि ऋषिहरूले दिएको त्यो बहुमूल्य विधामा साइन्सले पुष्टि गर्दै आइरहेको छ। हामीसँग हृदय छ, यो भावना छ, त्यो चाहिँ प्रेमल बन्न चाहन्छ। त्यसको लागि सत्सङ्ग, श्रद्धा, भक्ति, सेवा, यहाँले पनि सेवा गरिरहनु भएको छ। यो हृदय क्षेत्रको काम हो। र अर्को हामीसँग चेतना छ, प्रज्वलित बन्न चाहन्छ। चेतना प्रज्वलित बनाउने सर्वोत्कृष्ट उपाय भनेको ध्यान हो। ल, यही चारवटा कुरा हुन्छ। के हुन्छ त्यहाँ? यही चारवटा कुरा हुन्छ। के हुन्छ? योगाभ्यास हुन्छ, प्राणायाम हुन्छ, ध्यान हुन्छ, सत्सङ्ग भक्ति हुन्छ, सत्सङ्ग र भक्ति हुन्छ। त त्यो प्राप्त गर्ने जे छ त्यो प्राप्त गर्न यो गरिन्छ। र यसमा विभिन्न प्रकारका पैतालादेखि शिरसम्म, बच्चादेखि वृद्धसम्म सबैका लागि यो शरीरको पनि सबै कभरेज हुने गरी, एज फ्याक्टर पनि सबैलाई कभर हुने गरी, विद्यार्थीहरूको लागि नवप्रतिभा विज्ञान छ। हामी ऊर्जा ध्यान भन्छौँ। त्यो ऊर्जा ध्यानभित्र करिब 2 दर्जन, करिब 2 दर्जन विधिहरू, 2 दर्जन विधि छन्। अहिले हाम्रा ऋषि मुनिहरूले, महर्षिहरूले रिकमेन्ड गरेका सबै विधि, अहिले विज्ञानले प्रमाणित गरेका विधि, जसलाई हाम्रा जीवन विज्ञानका गुरुदेवहरूले आफ्नो लामो साधनामा प्रयोग गरेर तिनलाई प्रयोग गरेर प्राप्त भएको परिणामका आधारमा अब यो चाहिँ मानिसहरूमाझ जो सिकर हुन्, जो गर्न चाहन्छन्, जो योगका अनुरागी छन्, जो ध्यानका प्रेमी छन्, तिनका माझ लैजाँदाखेरि जो छैनन् भने पनि तिनलाई पनि हामीले गराउन सक्ने खालका विधिहरू, जो नयाँ प्रवेश गर्न चाहन्छन्, जो नयाँ के हो त, जाउँ न त बा कतै राम्रो हुन्छ कि, मेरो जीवनमा काहीँ केही मेरा समस्या समाधान हुन्छन् कि भनेर भन्नेका लागि पनि सुरुवाती जोडिएका व्यक्तिदेखि लिएर गहिरो साधनामा जाने व्यक्तिहरूका लागि पनि विधि छन्, सयौँ छन् त्यस्ता विधि। तर हामीले हरेक दिन बिहान प्रयोगशालामा गर्ने करिब करिब 2 दर्जन विधिहरू, 2 दर्जन विधिहरू, फेरि हरेक दिन फरक। अब यहाँनिर फेरि एउटा अर्को प्रश्न आउन सक्छ, अब यो विभिन्न प्रकारको चाहिँ किन त? विभिन्न प्रकारको भन्दाखेरि मान्छे नै विभिन्न प्रकारको छ नि त। कसैलाई जसको धेरै शरीरमा चेतना छ भने उसलाई शारीरिक सक्रियतावाला सक्रिय ध्यान विधि मनपर्छ, सक्रियवाला। जसको मनमा चेतना छ उसलाई जो विचार चल्छ, अघि शरीर सक्रिय, शरीरमा चेतना भएको व्यक्तिलाई कर्मयोग मनपर्छ, उसलाई कर्म मनपर्छ। जसको मनमा धेरै चेतना त्यहाँ तादाम्यता भएको छ उसलाई ज्ञान मनपर्छ, उसलाई अलिक शास्त्र अध्ययन गर्न, अलिक ज्ञान गुण, ज्ञानबाट उसले बढी बुझ्छ। त्यसै गरी जसको भावनामा चाहिँ बढी चेतनाको तादाम्यता छ उसलाई चाहिँ भक्ति मनपर्छ। हरे राम अरू गरेर हुँदैन, हरे राम सङ्कीर्तन नाम, भगवान् ईश्वरको नाम लिनुपर्छ भनेर भन्छ। अब यो सबै खालका मान्छे छन्, यो सबै खालका मान्छे छन्। त कोही कर्ममा रुचि राख्ने मान्छे छन्, कोही ज्ञानमा रुचि राख्ने मान्छे छन्, त कोही भक्तिमा रुचि राख्ने मान्छे छन्। अब यो तिनै प्रकारका मान्छे छन् नि त। उमेर पनि फरक फरक छन्, स्थान पनि विभिन्न ठाउँमा बस्छन्, देश विदेश। अहिले त अब यो विश्व एउटा विश्व एउटा गाउँ बनेको छ।
त विभिन्न ठाउँमा बस्छौँ। कसैलाई बिहान योग ध्यान गर्ने समय मिल्छ त कसैलाई बेलुका मिल्छ, कसैलाई दिउँसो मिल्ला, कसैलाई कार्यालयमै मिल्ला, कसैलाई पसलमा बसिरहेछ भने, अब कोही यात्रामा हिमाल पहाड गुफाको कन्दराको यात्रा गर्छ भने त्यहाँ पनि त सँगसँगै साधना त भइरहेको छ। त सबैलाई मिल्ने र सबैलाई अहिले यस्तै गर्नुहोस्, यही मात्र गर्नुहोस् भनेर हुनेवाला छैन। जो जहाँ छ त्यसलाई त्यहीँ। कोही गाडी हाँकिरहेको छ भने त्यो गाडी हाँक्दा हाँक्दै उसले कसरी साधना गर्न सक्छ? कोही ट्रेकिङ हिँडिरहेको छ भने त्यो हिँड्दा हिँड्दै उसको कसरी साधना हुन सक्छ? कोही सेवामा छ भने कसरी साधना हुन सक्छ? कोही भक्ति भजनमा छ भने कसरी साधना हुन सक्छ? कसैलाई यो भक्ति, यो ईश्वर, यो केही थाहा छैन, ऊ काममा आफ्नो कर्ममा यति धेरै त्यो तन्मयताका साथ लागेको छ, उसको कर्म नै पूजा हो, उसको कर्म नै जीवन हो भने वास्तवमा त्यो कर्ममा चाहिँ कसरी ध्यानलाई जोड्न सकिन्छ भन्ने सबै खालका सबैलाई चाहिने अहिले युग अनुसारको समय अनुसारका विधिहरू छन्, मलाई त्यस्तो लाग्छ।
जीवन विज्ञानबाट नेपाल सरकारको पनि विभिन्न उसमा चाहिँ ध्यान जोडेको भन्ने सुनिएको छ, यो चाहिँ यसको बारेमा अलिकति स्पष्ट पारिदिनु न।
कति मिठो प्रसङ्ग ल्याउनु भयो। यो के भने पहिला शारीरिक स्वास्थ्यलाई धेरै महत्त्व दिइन्थ्यो। आधुनिक विज्ञानले, चिकित्सा विज्ञानले शरीरमा लाग्ने रोग वा शरीरमा भएका चोटपटक शरीरलाई बढी महत्त्व दिइन्थ्यो। तर यहाँ त भनियो शरीरभन्दा मन शक्तिशाली रहेछ, मनभन्दा भावना शक्तिशाली रहेछ, भावनाभन्दा अध्यात्मले भनेको कुरा, भावनाभन्दा चेतना करोडौँ गुणा शक्तिशाली छ। त मनै ठिक भएन भने शरीर ठिक नहुने रहेछ त विज्ञानले पनि भनिसक्यो, अमेरिकन मेडिकल एसोसिएसनको रिसर्चले भनिसक्यो 80% शरीरमा आउने समस्या मनको कारणले आउँछ, मनको अशान्ति, तनाव, विक्षिप्तताको कारणले आउँछ, मन ठिक नभएको कारणले शरीर ठिक नहुने रहेछ भनिसक्यो। त डब्लुएचओले पनि के भन्यो भने हामीले अब शारीरिक स्वास्थ्यलाई मात्र होइन, समग्र स्वास्थ्य यानि कि होलिस्टिक हेल्थलाई प्राथमिकता दिनुपर्छ। नभए यो मान्छे पढे लेखेको छ, पैसा कमाएको छ, विकास भएको छ, सुख सुविधामा छ, तर किन ऊ खुसी छैन, किन ऊ स्वस्थ छैन भन्ने क्वेसन उठ्यो क्या यो अस्तित्वमा, प्रकृतिमा, यहाँ समाजमा भनौँ न। त उठेपछि डब्लुएचओले पनि के भन्यो भनेदेखि अब होलिस्टिक हेल्थ, समग्र स्वास्थ्य भनेको शरीरको स्वास्थ्य मात्रै होइन, अब हाम्रा सारा लगानी, हाम्रा नीति कार्यक्रमहरू अब शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य यानि कि भावनात्मक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्यमा ध्यान दिनुपर्छ। यो चारैवटा स्वास्थ्य भयो भने मात्रै व्यक्ति स्वस्थ हुन्छ भनेर उसले भनिसकेपछि अब हामी पनि त संयुक्त राष्ट्र सङ्घका आबद्ध राष्ट्र हौँ हामी, र हामी यो ग्लोबल, यो विश्वको यो संसारमा हामी कनेक्टेड छौँ, त हाम्रो पनि त प्रभावित हुने नै भयो। र हामी कहाँ, अर्को कुरा हामी कहाँ नेपालीहरू कम खुसी हुने मानिसहरूमा पर्छन्, हामी त्यो सूचीको पुछार पुछारतिरै छौँ। त्यसै गरी नकारात्मक सोच राख्ने मानिसहरू भनेर पनि काहीँ काहीँ सर्वेहरूमा सुनिएको छ। अर्को आफ्ना समस्याहरू समाधान गर्न नसक्ने, कम बुद्धि भएका, कम बुद्धिमत्ता भएका मानिस पनि भनिएको छ। अर्को हामी अलिक गरिबमा पनि पर्छौँ भौतिक रूपले। अर्को हामी चाहिँ बेरोजगारी समस्या व्याप्त छ, करिब 30-40 लाख युवा पुस्ता जोसँग केही गर्ने जोस जाँगर आँट भएका बलिया पाखुरा जोसँग सपना छ, ती चाहिँ विदेशको विकासका लागि, अरू देशको विकासका लागि उनीहरूको रगत पसिना बगाइरहेका छन्। भनेदेखि यो सबै खालको समस्यामा यदि हामीले राजनीतिक परिवर्तनको पनि परिवर्तन पनि भोग्यौँ, तीबाट पनि खासै हामीले सन्तुष्ट गर्न लायक परिणाम भेटेनौँ। सामाजिक परिवर्तनहरू पनि भए, समाजमा पनि धेरै सांस्कृतिक परिवर्तनहरू पनि भए, संस्कृति पनि परिवर्तन भइरहेको छ। विभिन्न धार्मिक सम्प्रदायहरूका विभिन्न अभियानहरू पनि हामीले हेऱ्यौँ। त अब अध्यात्मले चाहिँ केही गर्छ कि त, अध्यात्ममा चाहिँ समाधान छ कि त? डब्लुएचओले, विज्ञानले पनि भन्यो, हाम्रा सन्त ऋषि मुनिहरूले पनि अध्यात्मलाई आधार, मूल आधार बनाएर त्यति बेलाका शासन पद्धति, जीवन पद्धतिहरू निर्माण गरेका थिए। त्यति बेला हामी कति सभ्य थियौँ, कत्रा कत्रा सभ्यताहरूको विकास भयो। हाम्रो वैदिक सनातन संस्कृति कति विश्वमै सर्वोत्कृष्ट छ, कति सम्पन्न छौँ हामी। त यता हाम्रो आफ्नो मौलिक ज्ञान, यही जमिनमा यही भूमिमा उद्भव भएको ज्ञान र उता विज्ञानले भनेको ज्ञान दुवैतर्फबाट कन्भिन्स भयो होला सायद नेपाल सरकार। त नेपाल सरकार गृह मन्त्रालयले केही समय अगाडि जीवन विज्ञानसँगको सहकार्यमा गृह मन्त्रालयमा र त्यस अन्तर्गतका कार्यालयमा अहिले एउटा प्रयोगको रूपमा हरेक दिन बिहान कार्यालय जाने बित्तिकै मनस्थिति ठिक नभएको कर्मचारीले कसरी सेवा दिन सक्छ, त्यो परिस्थितिलाई कसरी सम्हाल्न सक्छ, बरु जाँदा जाँदै सुरुमा जहाँ हामी एउटा कार्यालयमा परिवार जस्तै बसिन्छ, चिया खाइन्छ, कुराकानी गरिन्छ, त्यहाँ चाहिने नचाहिने राजनीतिका कुरा गर्नु, नेता अभिनेताका कुरा गरेर आफ्नो समय खेर फाल्नुभन्दा आफ्नो मनलाई ठिक बनाउने काम गरौँ न, बसेर केही प्राणायाम र ध्यानको अभ्यास गरौँ न त भनेर जुन एउटा परिपत्र जारी गरेको थियो, निर्णय गरेको थियो, वास्तवमा यो असाध्यै एउटा माइलस्टोन भन्न रुचाउँछु म यसलाई। र यसको प्रयोग भइरहेको छ। म तालिम केन्द्रको निर्देशक भएको नाताले मलाई विभिन्न अन्य संस्थाहरूमा तालिममा बोलाउनुहुन्छ, विभिन्न क्लासहरू कक्षाहरू लिन बोलाउनुहुन्छ र हरेक कक्षामा र मेरो आफ्नै तालिम प्रतिष्ठानमा पनि मैले यसको प्रयोग गरिरहेको छु। जब उहाँहरूले म सोध्छु यस्तो निर्णय गरेको थाहा छ तपाईँहरूलाई भनेर, थाहा छ, त्यसमा त धेरै कन्ट्रोभर्सीको कुरा आएको थियो नि भन्नुहुन्छ। कार्यालयको पोसाक लगाएर खाना टन्न खाएर कुर्सीमा बसेर पनि काहीँ योग हुन्छ, काहीँ ध्यान हुन्छ भनेर उहाँ त्यस्तो आएको थियो, बीबीसीमा पनि समाचार आएको थियो भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसो भए अब गरेर हेरौँ है त मिल्छ कि मिल्दैन भनेर मैले भन्ने गरेको छु। अनि हामी त्यहाँ गर्छौँ, गरिसकेपछि उहाँहरू ओहो कस्तो प्रसन्न हुनुहुन्छ, मिल्ने रहेछ नि यो त, यसले त कसैलाई हानि गर्ने रहेनछ। मान्छे त्यत्तिकै पनि चिया खाएर गफ गर्दाखेरि 15 मिनट त्यत्तिकै पनि गइहाल्छ। त त्यो बेलामा आफ्नो मन ठिक पार्नका लागि, आफ्नो मनस्थिति सहज बनाउनका लागि, एकदम हृदयमा एकदम एउटा अनुग्रहित भावले भरिएर सेवा गर्नका लागि एउटा कर्मचारी तयार पार्दा के बिग्रियो र? कसैको मलाई लाग्छ त्यहाँ पैसा पनि लाग्दैन, केही कसैको केही बजेट पनि खर्च गर्नुपर्ने केही होइन, बस केही टेक्निक सिकेर त्यो टेक्निकलाई अप्लाई गर्दाखेरि एउटा कार्यालयको माहौल पनि सुन्दर बन्छ, आएको सेवाग्राहीप्रतिको मेरो धारणा पनि एकदम सकारात्मक बन्छ। र म अर्को कुरा खुसी भई भई काम गर्दाखेरि म भित्र ह्याप्पिनेस हार्मोन बढ्छ। लाभ त अन्तत व्यक्तिलाई, एउटा कर्मचारीलाई पनि छ। एउटा खुसी कर्मचारीले दिने सेवा र गुनासो र असन्तुष्टिले भरिएको एउटा दिने कर्मचारीले दिने सेवाको गुणवत्तामा कति फरक पर्छ होला, त्यो कुरा हामी महसुस गर्न सक्छौँ।
अवश्य।
यहाँले यो प्रसङ्ग उठाइदिनु भयो, मैले पनि भन्ने मौका पाएँ, मलाई असाध्यै खुसी लागिरहेको छ।
हामीसँग थुप्रै प्रश्नहरू छ हजुरसँग होइन, जस्तै देशमा धर्म रूपान्तरणका कुराहरू पनि छन् होइन, विभिन्न कुराहरूको। तर हामी करिब करिब हाम्रो निर्धारित समय चाहिँ आजको लागि हामीसँग करिब सकिन आँटेको छ र अन्तमा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने?
हजुर, यहाँको यो टेलिभिजन मार्फत म यहाँ हेरिरहनुभएका वा पछि हेर्नुहुने सबै दर्शक वृन्दहरूलाई म के अनुरोध गर्दछु भने ध्यान गरौँ, सिधा सिधा ध्यान गरौँ। यहाँ गर्नुपर्ने कुरा अरू जे जे गर्न मन लाग्छ गरौँ, त्यो आफ्नो इच्छाले गरौँ।
हजुर,
तर म विशेष अनुरोध के गर्छु भने ध्यान गरौँ। हाम्रो जीवनमा आएका सारा सम्पूर्ण आउने चुनौती, अवसर, समस्या सबैलाई समाधान गर्ने सामर्थ्य ध्यानले राख्छ। ध्यानले कसरी राख्छ भनेदेखि ध्यान गर्ने व्यक्ति ऊर्जावान हुन्छ, एनर्जी प्राप्त हुन्छ। जे जति आफ्नो जीवनमा आएका चुनौतीहरूलाई धान्न सक्ने, तिनलाई आफ्नो भूमिकाहरू निभाउन सक्ने, आएका समस्यालाई समाधान गर्न सक्ने बुद्धिमत्ता, त्यो बुद्धिमत्ता सँगसँगै ऊर्जा पनि प्राप्त हुन्छ। त्यसले गर्दा ध्यान गर्नुहोला। अरू जे जे गर्न मन लाग्छ गर्नुहोला, तर बस ध्यान गर्नुहोला। चाहे 5 मिनट, 10 मिनट, आधा घन्टा अथवा जति समय मिल्छ यहाँले ध्यान गर्दै पहिला ध्यान लगाउनुपर्छ, पहिला चाहिँ अभ्यास गर्नुपर्छ, सिक्नुपर्छ। त्यत्तिकै ध्यान युट्युबमा सिकेर हुँदैन। एउटा जीवन्त व्यक्ति, जिउँदो जाग्दो ध्यान गर्दा मेरा अनुभवमा आउँदा यो के हो भनेर त्यसको उत्तर भनिदिने, समस्या आयो भने त्यसको समाधान गरिदिने, मलाई मार्ग देखाइदिने कोही व्यक्तिसँग जसले ध्यान योग गराउँछ त्यस्तो व्यक्ति वा गुरु वा आचार्य वा त्योसँग जोडिनु होला। किनभनेदेखि कख सिक्न पनि त कसैले हात समातेर सिकाइदिएको थियो, गुरु चाहिएको थियो, गाडी सिक्न चाहिएको थियो, साइकल सिक्न चाहिएको थियो, खाना पकाउन आमाले गुरु भनेर सिकाउनु भएको थियो भने जो आफ्नो अन्तर्यात्रा गर्न आफूभित्र कहिले नहिँडेको बाटोमा हिँड्न चाहिँ गुरु चाहिँदैन त, चाहिन्छ नि।
चाहियो, चाहिँदैन,
सामान्य सांसारिक बाहिर क ख सिक्न त गुरु चाहियो भने जो जहाँ कति एउटा अनन्त रहस्यको त्यो विराट क्षेत्रमा प्रवेश गर्न त झन् गुरु चाहिन्छ नि। त्यस कारणले त्यस्तो एउटा त्यो मार्गमा हिँडेको, त्यो बुझेको व्यक्तिसँग जोडिएर, त्यो संस्थामा व्यक्तिमा जोडिएर भरपुर लाभ लिउँ, वास्तवमा ध्यान गरौँ, त्यहाँभन्दा अरू ध्यान गरौँ, ध्यान गरौँ, त्यहाँभन्दा अरू भन्ने कुरै केही छैन।
हजुरको यो अमूल्य समयको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। आजलाई बिदा दिनुहोस्। नमस्ते।